महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देश सञ्चारको शून्य समय कार्यक्रममा म युवराज घिमिरे। मुलुक कोरोनाबाट प्रभावित छ नेपाल पनि, तर हामी एक अर्थमा भाग्यमानी छौँ, किनभनेदेखि विश्वले जे भोगिराखेको छ त्यसबाट हाम्रो भोगाई एकदमै कम छ। यसका विभिन्न कारणहरू होलान्। सरकारले तत्परताका साथ लकडाउन गर्नु र जनताले त्यो लकडाउनमा सहयोग पुर्याउनु र केही संयम र सावधानी अपनाउनु, यी विविध कारणहरूले हामीलाई सुरक्षित बनाएको हुनसक्छ। आज वास्तवमा म यो सबै त्यो नियमित रूपमा जुन कभर भइराखेका छन् विषयहरू, जसलाई हामीले सञ्चार माध्यमबाट कभर गरिराखेका छौँ, देखिराखेका छौँ, त्यसमा म जान्न। तर के सुरु यो कोरोना सङ्क्रमणको सुरुवातदेखि सोसल डिस्टेन्सिङ अथवा सामाजिक दूरी भयो, त्यो सामाजिक दूरीलाई हामीले कसरी व्याख्या गऱ्यौँ त्यो विषयमा बोल्न चाहन्छु। हामीले भन्यौँ पूर्वीय संस्कृति एकदम समृद्ध छ, विशिष्ट छ। आज सङ्कटको बेलामा अहिलेसम्म हेर्दाखेरि त 1,97,000 मान्छेहरूले ज्यान गुमाइसकेका छन् विश्वभरि। तर त्यो सङ्क्रमणको बेलामा हामी अब हात मिलाउने, अङ्कमाल गर्ने, चुम्बन, त्यो संस्कृतिभन्दा धेरै टाढा नमस्तेको संस्कृति हामीले अहिले विश्वले अपनाउँदैछ। त्यस आधारमा हामीले हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको विशिष्टतालाई स्थापित गर्ने कोसिस गऱ्यौँ। त्यो पक्कै पनि यसको आलोचना मैले गरिराखेको छैन। त्यसको स्वीकृत र स्वीकार्य बढ्नु र एउटा स्वस्थ परम्परा हो भन्ने सन्देश जानु राम्रो पक्ष हो। हामी नमस्ते भन्छौँ, संस्कृतमा त्यसलाई चाहिँ अर्को रूपमा पनि व्याख्या गरिन्छ। त्यो शब्द शाब्दिक अर्थसँगै त्योसँग लुकेको अर्थ हो। हामी हरेक मान्छेलाई, हरेक मानव शरीरलाई, हरेक प्राणीलाई ईश्वरको मन्दिर मान्छौँ। त्यसैले हामी अर्कोमा भएको ईश्वरलाई हामी नमस्ते गर्छौँ, हामी अभिवादन गर्छौँ। त्यो अर्थमा हामी एकदम समानताको व्यवहार पनि गरिराखेका हुन्छौँ सिद्धान्त त। तर नमस्ते नमस्ते गर्नु एउटा अभ्यास जस्तो हुनु, तर त्यसको अर्थ नबुझ्नु, त्यो अर्थभन्दा फरक खालको व्यवहार गर्नु चाहिँ पक्कै पनि त्यो संस्कृति र सभ्यताको जुन विशिष्टताको हामी कुरा गर्छौँ त्योसँग मेल नखाने कुरा हो। यसको अर्को पक्षलाई पनि, हाम्रो पीडाबोधलाई पनि हेरौँ। हामी हाम्रो सांस्कृतिक विशिष्टता, हाम्रा सामाजिक अभ्यासका केही असाध्यै विशिष्ट पक्ष पनि छन्। हामी के भन्छौँ भनेदेखि राज्य कमजोर हुनसक्छ, तर हाम्रो समाज एकदम बलियो छ। हामी समाजमा एक अर्कासँग जहिले पनि जोडिएर बसेका हुन्छौँ। हामी भन्छौँ मर्दा पर्दा चाहिन्छ, छिमेक समाज मर्दा पर्दा चाहिन्छ। अहिले भर्खरै 3 दिन पहिला मैले केही समय आफै काम गरेको पनि उहाँसँग र साहित्य जगतका एउटा स्थापित हस्ती पिटर जे कार्तिकको डेथ भयो। म जान सकिनँ, अथवा धेरैजसो उहाँका मित्रहरू जान सकेनन् होला, अथवा मर्दा हामी जान सकेनौँ, परिवारलाई पर्दाखेरि हामी जान सकेनौँ। यो कोरोना आतङ्कले कतै कतै हामीलाई हाम्रो त्यो मर्दा पर्दाको जुन मान्यता हो, संस्कृति हो, त्यसलाई पनि विचलित गरिराखेको छ। हामी बालबालिकालाई ईश्वरको निश्चल स्वरूप मान्छौँ मानव आकृतिमा, अनि उनीहरूसँग खेल्न पनि, उनीहरूसँग नजिक भएर उनीहरूसँग जिस्किन खेल्न त्यो असहज परिस्थिति भइराखेको छ। त्यसैले मैले के भने आफ्नो मान्यता, आफ्नो संस्कृति, आफ्नो धर्मप्रति लगाव हुनु, त्यसलाई विशिष्ट मान्नु एउटा पक्ष छ। तर यसका दुवै पक्षलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। र यसपछि म जे भन्दैछु त्यो एउटा आग्रह पनि हो, अपिल पनि हो। यही कोरोनाका घटनाहरूको विश्लेषण गर्ने क्रममा, डिटेक्सनको क्रममा कस कसमा पोजिटिभ आयो भने नेपाल, फेरि पनि म भन्छु, त्यस अर्थमा अहिलेसम्म भाग्यमानी साबित भएको छ। हामी भाग्यमानी मान्नुपर्छ आफूलाई। 49जना सङ्क्रमित भएका छन्, त्यसमध्ये केही ठिक भएर निस्केका छन्, अरूको ठिक हुने, छिटै निको हुने क्रममा पनि उनीहरू छन्। यो क्रममा हामीले के पनि देखेका छौँ भनेदेखि केही व्यक्तिहरू जुन एउटा धर्म विशेषका छन्, उनीहरूको सङ्ख्या बढी देख्यो सङ्क्रमित हुनेहरूमा। र सञ्चार भनौँ अथवा हाम्रा अभिव्यक्तिहरू भनौँ, हामीले कसरी प्रस्तुत भयो भनेदेखि एउटा धर्म विशेष, अब भनौँ यसमा कुनै व्यक्ति मन्दिरबाट निस्किन्छ भनेदेखि ऊ सामान्यतया हिन्दू मानिन्छ, कुनै व्यक्ति मस्जिदमा जान्छ प्रार्थनाको लागि भने मुसलमान हुन्छ, चर्चमा जानेहरू इसाई हुन्छन्, त्यो सिनागगमा जानेहरू ज्यू हुन्छन्। यो त मान्यता हो, यो सामान्य, त्यसमा एकअर्काको धर्मलाई सम्मान गर्ने परम्परामा को कहाँ गयो प्रार्थना गर्न र को कहाँ गएन त्यसले अर्थ राख्दैन, किनभनेदेखि मान्छे मान्छेहरूको सम्बन्ध त आखिर हुन्छ नै। तर नेपालकै कन्टेक्स्टमा पनि हामीले के अरे इन्डियाको निजामुद्दिन, दिल्लीमा निजामुद्दिन भनेको सुफी परम्पराका एक महान सन्त हुन्। र वास्तवमा भन्ने भनेदेखि त्यो सुफी परम्परा र सुफी सन्तहरूको यति धेरै ठुलो मान्यता छ कि त्यो मात्रै एउटा त्यस्तो तीर्थस्थल हो जहाँ ती सन्तहरूका मजहर उसमा मान्छेहरू जान्छन्, सबै धर्मका मान्छेहरू गएर मन्नत माग्ने भन्छन्, त्यहाँ मागेको कुरा पुरा हुन्छ भन्ने विश्वास छ। निजामुद्दिन औलिया ती जुन सुफी सन्त थिए उनको बजार हो निजामुद्दिन। अब हामीले निजामुद्दिनमा भएको सभामा गएका मान्छेहरूमा सङ्क्रमण फेला पारे, ती मान्छेहरू नेपाल आए र तिनीहरू मस्जिदमा बसे, तिनीहरूले फैलाए भन्ने हिसाबले एउटा धर्म सम्प्रदाय विशेषलाई दोष दिइराखेका छौँ। त्यो यथार्थ के हो भनेदेखि उनीहरू सङ्क्रमित भए, तर अर्को जुन नकारात्मक पक्ष हो, सायद त्यति मानवीय पक्ष होइन, त्यो के हो भनेदेखि हामीले त्यो धर्म सम्प्रदायलाई गाली दियौँ। दक्षिण कोरियामा एउटा चर्चबाट त्यो मान्छेहरू भेला हुँदाखेरि त्यो फैलियो, तर कसैले धर्मलाई सम्प्रदायलाई दोष दिएन। त्यसलाई एउटा तथ्य मानेर उनीहरू कहाँ कहाँ गए, मस्जिदमा गए, त्योभन्दा बाहिर कहाँ कहाँ गए, त्यो तथ्य सङ्कलन गरेर उपचार, क्वारेन्टाइन, आइसोलेसनको व्यवस्था गरियो र त्यही नै तरिका हो जुन सुरुमै हामीले भन्यौँ आइसोलेसनको। त्यसैले यो उनीहरूलाई दोष दिनु, त्यो सम्प्रदायलाई, ती व्यक्तिहरूलाई, सङ्क्रमित व्यक्तिहरूलाई कुनै त्यो एउटा वाहकको रूपमा देख्नु र प्रस्तुत गर्नु चाहिँ त्यो एउटा सामाजिक अपराधको रूपमा हामीले लिनुपर्छ। हो, नामबाट थाहा हुन्छ कतिको धर्म सम्प्रदाय कति, अघि नै मैले भने मस्जिदमा गएको आधारमा हामीले तोक्न सक्छौँ, तर हामी त्यस्तो काम सायद हामीले अलिकति बढ्तै गऱ्यौँ होला, त्यस्तो काम नगरौँ जहाँ एउटा सम्प्रदाय विशेष उसले नगरेको गल्तीको लागि दोषी मानिन्छ र समाजले त्यसलाई हेर्ने दृष्टि अलग रहन्छ। अन्तमा म यो सञ्चार अथवा पत्रकारिताको उसमा अथवा सरकारले ती व्यक्तिहरूको ट्रेसिङ, ट्र्याकिङमा उनीहरूलाई खोज्नुपर्ने, उनीहरूलाई दिनुपर्ने उपचार एउटा पक्ष छ, तर धार्मिक सद्भावलाई, सामाजिक सद्भावलाई ती प्रस्तुतिहरूले, ती व्यवहारहरूले, राज्यको व्यवहारले, समाजको व्यवहारले र हामी सञ्चारकर्मीहरूको व्यवहारले अर्को रूपमा प्रस्तुत गर्ने, नकारात्मक रूपमा प्रस्तुत गर्नुलाई चाहिँ यसलाई एउटा अक्षम्य अपराध त हुन्छ नै, त्यसले गम्भीर परिणाम पनि ल्याउन सक्छ। समाज सोसल डिस्टेन्सिङ भनेर जुन यो सुरु भयो, त्यो सोसल डिस्टेन्सिङले अर्को अर्थ र अर्को परिणाम ल्याउन सक्छ। भारतका एकजना महान सन्त अग्रेश्वर भगवान राम, उहाँ अघोर परम्पराका असाध्यै ठुलो दार्शनिक सिद्ध हुनुहुन्थ्यो। 1992 को नोभेम्बरमा उहाँले समाधि लिनुभयो। उहाँले एउटा असाध्यै मार्मिक कुरा गर्नुभयो, धर्म सम्प्रदाय यसको बारेमा कुरा गर्दाखेरि उहाँले आखिर सबै धर्महरूको एसेन्स के त? प्रेम, करुणा, सद्भाव, न्यायको वकालत त सबै धर्मले गर्छन्, त्यसका अनुयायीहरूले त्यसको अभ्यास नगरे पनि। तर उहाँले के भन्नुहुन्थ्यो भने धर्महरूको सार एउटै हुन्थ्यो, एउटै हुन्छ, हर में हरिको देख। हरेक व्यक्तिमा यदि हामीले हरि अथवा ईश्वर देख्न सक्यौँ भनेदेखि त्यो मान्छे धर्मको सफल अभ्यासकर्ता हो। त्यसरी जुन नमस्ते परम्परा त्यहाँनिर जोडिन्छ, हर में हरिको देख भन्ने, त्यसरी यो बिचमा यो मन्त्रलाई, यो सबै धर्मको यो सन्देशलाई हामीले मनन गर्न नसके पनि हामी आफ्नै कमजोरी सहितका मानवहरू हौँ, तर कुनै धर्मलाई, कुनै व्यक्तिलाई, त्यो हरिलाई, उहाँको शब्दमा हरिको पर्याय बनेको त्यो व्यक्तिलाई घृणा गरेर हामीले नअलग्यौँ। अहिलेको आवश्यक यो भाइरसको पहिचान र पहिचानपछि उसलाई क्वारेन्टाइनको व्यवस्था, आवश्यक पर्दा आइसोलेसनको व्यवस्था र त्योभन्दा नि अर्को चरणमा उपचारको आवश्यकता भने त्यसको व्यवस्था हो। यो मैले यो आजको प्रोग्राम अलिकति फरक ढङ्गको यो प्रोग्राम प्रस्तुत गर्नुको पछाडि एउटा कारण के भने हामी सञ्चार माध्यमकै तर्फबाट पनि जानेर नजानेर ती त्रुटिहरू भएको छन्, यसलाई यो रूपमा एउटा मानवीय पक्षलाई सक्रिय र प्रभावकारी बनाएर पनि यसको ट्रिटमेन्ट यो ज्यादा सहज हुन्छ जस्तो लाग्छ। आजलाई यति नै। म फेरि आफ्नो नियमित प्रोग्रामहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।